सुवेदी रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके साथीहरू। फेरि नयाँ दिन नयाँ भ्लगको सुरुवात साथ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम मस्त व्यस्त र स्वास्थ्य छु है साथीहरू। माथि आज छत जाऊँ ल, तपाईँहरूलाई मैले कुन कुन फुल लिएर आएँ, के के लिएर आएको छु भनेर देखाउँ।
भन्ने
माटीगढा आइपुगेँ है, फुलको सहर आइपुगेँ, सिलगढीको, सिलगढी नि भन्छ
नर्सरी।
फुलको सहरमा आइपुगेका छौँ।
होइन। यहाँनिर यहाँ हेर्नु है,
हामी यो फुलको सहरमा रमझम गर्दैछौँ, रमाइलो गर्दैछौँ।
यहाँनिर ए ल टक्क
टोपी खोल बेटा,
यतिखेर चाहिँ यस्तो दामी यो लालुपातेहरू हेर्नु न। यहाँनिर कुन कुन कलर चाहियो यहाँनिर छ भेराइटी।
छोरी
आरू फेरि जे पाइ त्यही नछौ।
यहाँ आऊ, यहाँ बेटा। तिमी भनेको मान है छोरो, भनेको मान है छोरो। म नजिकै छु।
यहाँ आउने काम चाहिँ के भने नि साथीहरू, मेन
अझै
भनेको हो यो क्यालेन्चु अझै फुलेर रहेन रहेछ नि। यो क्यालेन्चु फुल्ने बेला भएको छैन,
फुलो त सेतो फुले।
यता आऊ, यता यता छन्, यो लड्छ, यहाँ आऊ।
सेतो कलरको छैन, व्हाइट कलर छैन।
व्हाइट कलर यो हुन्छ।
म त्यो त व्हाइट होइन, म मेन लिन आएको भनेको यो हो साथीहरू, यो क्यालेन्चु फुल लिन आएको। तर अझै छिटो आएछु हौ म, ला छिटो आएछु नि त।
किन
यो फुल लिन आएको नि त खास त। यो हेर्नु न, यो आरू नबजाउ न त्यो,
यो त साँच्चै रोज रोज त
यो
ठिकै छ त, किन छिटो भयो?
रोज।
फुलेकै छैन नि त।
भन्नुहोस्।
नफुलेको त राम्रो त।
यो एउटा यसलाई मण्डेला भन्छ होइन, के के भन्छ, मन्डेबिला।
मन्डेबिला।
मन्डेबिला यो पिङ्क कलरको, अब रेड भेट्यो भने किन्छु, यो व्हाइट कलरको। अनि बाबु न ए त फुल भाँचिन्छ।
यो एन्थोडियम।
अनि एन्थेरियम के के हो यो किने होइन, एउटा मम्मीको लागि एउटा मेरो लागि दुई दुई पिस। लालीमा के के भन्छ यसलाई भाइ?
एग्लोनिमा।
ए एग्लोनिमा, लालीमा त अर्को हो त्यो रेड कलरको। अनि डार्क
खै के के हो के के हो, यो छोरीसँग हिँड्यो भने फुलै मात्रै
बिल ब्ल्याक
ब्ल्याक के भयो, ब्ल्याक जिजी किने।
ब्ल्याक चिजी।
अनि यति नै हो सपिङ चाहिँ यस्तै हो फुलको।
किनेको।
अनि सोचे भन्दा राम्रो राम्रो पाउँछ होइन। यहाँ एउटा यो पानीमा कस्तो राम्रो राख्नु भएको रहेछ क्या, हेर्दाखेरि पुतली जस्तो देखिन्छ, कस्तो राम्रो छ हेर्दाखेरि, यस्तो छ। अनि कति हो भाइ यो दिनु न भनेको 500 रुपियाँ अरे, भारू 500। यो हेर्नु न कस्तो राम्रो भाइ, यो दिनु न हौ मिलाएर।
450।
यति एउटा हो,
वो सँगै
योसँग चाहिँदैन हामीलाई। 450 अरे हेर्नु न यहीँ।
सिसासँगै दिने अरे,
थोरै महँगो होइन, फुल किन्नु मात्रै छ, महँगो थोरै छैन।
सिसा बाहेक बिरुवा मात्रै दिने,
अनि
वही 450।
एउटा एउटा हामीलाई जरा दिनु न यत्रो किन्दाखेरि त। यहाँ म उ गर्दैछु, हाम्रो उहाँ नेपालमा त दिनुहुन्छ।
त्यसमा चुडेर दिइहाल्छन् नि
अनि यहाँ एउटा स्प्रे किन्यौँ हामीहरूले, यो स्प्रे।
होइन।
साथीहरू हेर्नुहोस् त, मैले गमला किनेँ है, गमला अनि यो स्प्रे। यहाँ फुलहरू छ यति धेरै। अनि के के किने भन्दाखेरि चाहिँ अब घर गएरै म देखाउँछु है।
म चाहिँ अब सक्दिनँ यी भारी बोक्नलाई, यति भारी ठिक पारिदिरहेछ छोरीले होइन, लापा पर्छ।
अब हामी चाहिँ गल्यौँ, लापा परिसक्यो यहाँ आमा छोरीको। अब चाहिँ अब नकिन्ने, फुलको भारी धेर भयो, यहाँबाट फेरि लिएर
अब यति मात्रै छ भारी, के को भन्दा फुलको। कहाँ लाने भन्दा नेपाल फेरि परै हो है,
नेपाल लिएर जानुपर्ने, अनि गाह्रो छ। ए दादा के छ, एकदम मिलाएर दिनुभयो नि होइन हामीहरूलाई, युट्युबमा आउँछ नि फेरि।
बोलिए। मिलाएर दियो।
साथीहरू अब चाहिँ हामी सिटी सेन्टर जान आँट्दैछौँ। सिटी सेन्टर जाने हो बबाल तरिकाले होइन।
हो नि।
हामी पनि जाने सिटी सेन्टर।
आम्मामामामा यतिको चाहिँ क्रेज हुनु पर्यो।
ल
यस्तो फटाएको मान्छे छ कि यसो गरेको अरे कि उसले
यस्तो गर्न आँटेको थियो कि धन्दा यस्तो गर्ने उसले त
यसो गर्न आँटेको अरे, झन्डै अर्कै फिङ्गर देखिएछ क्या।
है, त्यो त मिस्टेकले नि,
We are going to now, we are going to now भाइ कहाँ
आलु।
त्यस्तो मान्छे छ।
त्यस्तो बोल्नु हुँदैन, त्यस्तो शब्दै बोल्नु हुँदैन।
ल साथीहरू सिटी सेन्टर जान आँट्दैछौँ अब हामीले।
हामी सिटी सेन्टर जाने।
कोकोपिट कति सस्तो सस्तो पाउँछ साथीहरू, यति सस्तो सस्तो पाउँछ कि, यति सस्तो सस्तो पाउँछ कि के गर्नु।
OUCK
टच के भनेर लेख्नु भएको रहेछ? डन। वाउ साथीहरू, क्रिसमस भाइब्स।
आउनु आउनु
आऊ यता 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 सेन्टर देख्न यहाँ आऊ,
भाइको र मेरो खिचिदिनु त यहाँ।
यता अगाडि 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 यहाँ हेर्न आउनु त, यहाँ यहाँ। वाउ
ल हामी यहाँ अगाडि, यहाँ अगाडि।
छु है। अनि त्योभन्दा अगाडि नाङ्लो पनि लिएर जाऊँ। आज चाहिँ म माथि बारीको हेर्नु न कस्तो मजाले मङ्सिर महिना सक्यो, आजदेखि पुस लाग्यो है। अनि अब त पुस फास्ट पुस भन्ने दिन आइसक्यो होइन। अनि के के फुलहरू लिएर आएँ तपाईँहरूलाई देखाउँछु, अनि कति कति पैसा पर्यो त्यो पनि भन्छु है। एकदम सस्तो सस्तो दाममा लिएर आएको छु। यहीँबाट सुरु गर्छु ल, लिस्नामा यता यहाँ हेर्नु ल। ल यो फुल एउटा मलाई यो फ्रीमा दियो, धेरै किन्दाखेरि यो एउटा फ्रीमा दिएको छ है। हेल्दी चाहिँ छैन तैपनि यो भनेको फ्रीमै दिएको हो। यो एकदम हेल्दी छ। मम्मी र मैले एक एकवटा लिएर आएको थियौँ, एक एकवटा। यो हेल्दी छ है, हेर्नु यस्तो राम्रो छ। जम्मा भारू 250 भन्थ्यो, 220 कि 30 हालेर ल्यायौँ यो है। एग्लोनिमा, यो रेड भेराइटीको एग्लोनिमा। अनि यो साथीहरू यो कति पर्छ यहाँनिर? 2200 2500 पर्छ होइन। यो हामीले 200 यत्रो छ है, तर पट चाहिँ सानो छ, एउटा मात्रै प्लान्ट छ। म मेरो बेलालाई थुनिदिएको आन्दोलन गर्दैछ। यो पनि 250 रुपियाँ भारू। यिनीहरू चाहिँ शीतलमै राख्नुपर्छ कि, त्यही भएर मैले यहाँ शीतलमा राखेको। बेलालाई यहाँ माथि थुनिदिएको आन्दोलन मचाउँछ त हौ। बाफ रे बाफ, के हो बेला, तेरो त यहाँ आन्दोलन छ। आन्दोलन छ त बेलाको त। अनि यहाँबाट सुरु गरौँ ल। अब यहाँ हेर्नु न, यहाँ हेर्नु ल। ल मैले चराको गुड पनि ल्याइदिएको छु है साथीहरू, भगेराको गुड। यो 100 रुपियाँ गोटा दुईवटा ल्याइदिएको छु। यहाँ चराचुरुङ्गीहरू धेरै आउँछ क्या छतमा। अनि यो एउटा बोतल स्प्रे ल्याएको छु, यो 70। सबै यहाँनिर चाहिँ नेपाली पैसाको कुरा छैन है। यो भनेको 320 रुपियाँ गोटा। ए बेला यहाँ यहाँ हेर्नु है, यहाँ हेर्नु है बेलाको यहाँ नक्कल हेर्नु है, यहाँ हेर्नु है, यहाँ हेर्नु है, यहाँ हेर्नु है, यहाँ हेर्नु है बेलाको नक्कल। ए तेरिका हौ, चाटिदियो क्यामेरा स्यामेरा सबै। एकछिन छोडेको यसो गर्छ। के भयो यो 300 भन्नलाई चाहिँ 450 भन्दै थियो, दलाल गर्दा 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 गरेर 320 रुपियाँ समथिङ पऱ्यो। यो मैले दुईवटा ल्याएँ। यहाँ हेर्नु न यत्रो ठुलो छ यी गमला, हेर्दाखेरि यी हेर्नु त यत्रो ठुलो छ, ठुलो छ यो बाल्टी र यो 20 लिटरको बाल्टी हेर्नु त, 20 लिटरको बाल्टी र यसमा कम्पेयर गर्नु त त्यत्रो ठुलो छ क्या यो। 320 रुपियाँको गमला है, मैले दुईवटा ल्याएँ है। अनि यो केलेन्चु यो वाइटबाट ल्याएको छु दुईवटा, अनि यो पर्पल कलरको ल्याएको छु, अनि यो पिङ्क लाइट पिङ्क कलरबाट ल्याएको छु है। अनि यो क्रिसमस क्याक्टस कि के भन्दो रहेछ, अनि यिनीहरू कलरहरू ल्याएको छु। खासै राम्रो कलर त देखिँदै छैन त हो क्यामेरामा त, यस्तो राम्रो राम्रो कलरहरू छ क्या यहाँ। यो एउटा इन्डोर प्लान्ट ल्याएको छु, यो ढलिसक्यो सबै, मरिसक्यो, बेलाले सबै उ गरेछ। इन्डोर प्लान्ट हो यो। क्रिसमस क्याक्टसहरू चाहिँ एउटा यो कलर ल्याएको छु, एउटा यो लाइट पिङ्कबाट भन्थ्यो, भाँचिएछ, योबाट हो त्यो, यता सारेको छु होइन। अनि यो मन्डेबेला, यहाँ हेर्नु त साथीहरू, मन्डेबेला कि के भन्दो रहेछ, म प्रनाउन्स गर्न आएन भने नरिसाउनु ल। मन्डेबेला कि मन्डेबेला, यो मैले विराटनगर जाँदाखेरि यो साथीहरू रातो एकदम रेड कलरको मन पर्यो के। अनि सोधेको साथीहरू, म त्यतिखेर पागल भएको थिएँ, 1200 रुपियाँ भन्यो। मम्मी र म एउटा नर्सरीमा पसेको थियौँ रेन्डमली होइन, त्यहाँनिर यो कति हो यो फुललाई भनेको 1200 रुपियाँ भन्दाखेरि पागल भएर हामी यो फुल बौलाएर निस्केका थियौँ। अनि त्यहाँनिर सोधी हेरौँ न त मम्मी, नर्सरीमा सोधी हेरौँ न कति पर्दो रहेछ इन्डियाको भनेर सोधेको त 200 रुपियाँ भनौँ, भारू 200 होइन। अनि बार्गेनिङ गरौँ न त भन्दाखेरि लास्टमा 150 भन्दा घटीले चाहिँ दिएन। 150 रुपियाँ भन्दा कहाँको, नेपालमा 1200 सुनेको थियौँ, अब यहाँ 200 भन्छ। मेरो पालो मैले एउटा red colour, light pink colour अनि रेड कलर अनि येल्लो, येल्लो त हाम्रोमा नेपालभरि लोकल पाइहाल्छ होइन। यो चाहिँ लहराबाट यसरी लहरा जान्छ, यहाँ हेर्नु ल, कति तपाईँहरूले देख्नु पनि भएको होला, यसरी लहरा भएर जान्छ होइन। अनि यो लाइट पिङ्क कलरको हो, फुलेको थियो, मैले अघि कहाँ पो फ्यालिदिएँ हौ, ओइलेको थियो र चुँडेर फ्यालिदिएँ। यो यस्तो लाइट पिङ्क अनि यो चाहिँ रेड कलर हो मेरो सपिङ। अनि 50 रुपियाँ गोटाको गमला ल्यायौँ हामीले, मम्मी र मैले दुई दुईवटा चारवटा ल्यायौँ। अनि ब्ल्याक कलरको जिजी प्लान्ट, जिजी प्लान्ट भनेको चिन्नुहुन्छ नि, तलै छ होला, त्यो चाहिँ मैले देखाइनँ। यस्तो जिजी प्लान्ट कालो कलरको, यो चाहिँ ग्रिन कलरको भयो होइन। मैले पुरै ब्ल्याक कलरको लिएर आएको छु। अब भनेको अब आज मेरो बारीमा तोरीको साग, रायोको साग टिप्ने अनि खाने। अब म अहिले रायो साग टिपिसक्छु अनि के के गरेँ देखाउँछु ल। यहाँ नै कस्तो भएको छ भने नि अलिकति अपडेट चाहिँ देखाउँछु ल। मेरोमा यो हिबिस्कस यस्तो कलरको फुलेको छ, यहाँ हेर्नु न। वा, मैले यो ठुलो बाल्टीमा रिपोर्ट गरिदिएको थिएँ अस्ति। यो तोरीको साग पनि यति खाने बेला भएको छ है। अब मेरोमा चाहिँ के छ भने नि, तोरीको साग प्राय हाम्रोमा खाइँदैन, किनभने आमालाई रुगामर्की लागिरहेको छ, टाउको दुख्छ अनि खान मन गर्नुहुन्न। म यसपालि यो तोरीको सागको थोरै भए पनि गुन्द्रुक लगाइदिन्छु, किनभने मिठो हुन्छ नि त गुन्द्रुक। अनि यहाँनिर हेर्नु ल तोरीको सागको अपडेट, ए तोरीको साग अरे रायोको सागको अपडेट। वा, कस्तो राम्रो भएर आएको छ हौ रायो साग। ए रायो साग, रायो सागको अपडेट। वा, मुला। अनि यो चाहिँ मेरो केलेन्चो ओरेन्ज ओरेन्ज फुल्दै रहेछ। ल साथीहरू, अब एकछिनमा म सागहरू टिप्छु ओर्छु। ल साथीहरू, यहाँ हेर्नु न, यहाँ मैले लसुन रोपेको ठाउँमा होइन यस्तो राम्रो रायो साग छँदै थिएँ, यस्तो राम्रो भएर आएको छ। अब यो बिरुवा सारौँ भन्ने ठाउँ छैन होइन, के गर्ने भन्दाखेरि यसरी उखेल्दै खाने, किनभने अब यो लसुनलाई डिस्टर्ब गर्छ क्या। अब उखेलेर खाने बेला यो खाएन, यो रायो खाएन भने त यो गोड्न ओर्न यसलाई डिस्टर्ब हुन्छ। यहाँ हेर्नु न, पातलो हुन थालिसक्यो लसुन, यसले मलजल फेरि खान पाउँदैन, त्यही भएर भट्टाभट उखेल्दैछु। खाने रायो साग खाने भने आउनु है, बिरुवा चाहियो भने आउनु, मसँग टन्नै छ। यति बेला पारिसकेँ, उखेल्दैछु भट्टाभट। यति बेला पारिसकेँ, उखेल्दै। यसरी साथीहरू तातो घाम डढेलोमा पारेर होइन, आफ्नै बारीको साग भन्नाले आफ्नै कौसीको साग केलाएर बस्दा कम्ती रमाइलो हुन्छ यो जाडो मौसममा। गर्मीमा त सकिँदैन यो होइन, मी टाइम लिन साह्रै रमाइलो हुन्छ। यो चाहिँ एकदम मेरो मी टाइम हो क्या, सुन्दर मी टाइम है। यस्तो रमाइलो लाग्छ क्या मलाई चाहिँ, आफै आफै के के सोच्ने ओर्ने, आनन्द लिएर बस्ने, साग केलाउने, हरियो परियो हेर्ने मजा लाग्छ। अनि ढाड सेकाउने, तातो भइरहेको छ, छेउमा भाले कराउँदैछ। अब।
अब यो भालेको पनि व्यवस्था गर्नुपर्ने बेला आउँदैछ, आनन्द लाग्छ। साथीहरू मैले चाहिँ यो रायो साग छ यहाँनिर हैन, अनि फुलकोपीको पत्ता, अनि तोरीको साग छ, कलिलो कलिलो फुलकोपीको बन्दकोपीको पत्ता पनि छ हैन। यो चाहिँ किन भनेको भने नि धोई पखाली गरिवरी सुकाएको छु, अनि गुन्द्रुक बनाउनु पर्यो भनेर क्या धोएर मजाले आफ्नो हातले बनाएको मिठो पनि हुन्छ अनि सफा पनि हुन्छ क्या साथीहरू। अनि यति भए पनि अब यति छ भनेर भन्नुहुन्छ होला, यति भए पनि आफ्नो परिवारको लागि पुग्छ होइन। अनि आफूले बनाएको अलिकति राम्रो पनि हुन्छ, सफा पनि हुन्छ क्या। मेन कुरा राम्रो भन्दा पनि सफा हाइजेनिक पनि हुन्छ। अनि धोएर मजाले छमछमी पखालेर केलाई कुलाई गरेर मजाले पखालेर सुकाएको छु। अब यसको प्रोसेसहरू चाहिँ म अब सर्ट भिडियोमा हाल्छु कि लङ भिडियोमा हाल्छु थाहा छैन। यतिसम्म चाहिँ हालेँ, यहाँदेखि उता भनेको चाहिँ अब कुनै दिन हाल्नेछु है साथीहरू। छासमिस छासमिस भएको छ भिडियोहरू। अस्ति हामी सिलगढी गएर फुलहरू ल्याएको ओरेको होइन, सबै थोक भएको छ। इन्जोय गरेर हेर्दै हेर्नुहुन्छ भन्ने आशा गर्दै आजको भिडियोमा यहीँ राख्न चाहन्छु है मेरो प्यारो प्यारो साथीहरू। Bye bye, love you all.